दर्शकबिन, यति बेला नेपाली बक्स अफिसमा थुप्रै फिल्महरू प्रदर्शन भइरहेका छन्, तर आज हामी तीमध्ये चलचित्र कर्मा अनि चलचित्र अन्जिलाको बक्स अफिस कलेक्सनबारे चर्चा गर्न गइरहेका छौँ। चलचित्र कर्माले आजबाट बक्स अफिसमा पहिलो दिन पार गर्दैछ भने चलचित्र अन्जिलाले आजबाट बक्स अफिसमा 30औं दिन पार गर्दैछ। आज हामी यी दुवै फिल्मको आजको अकुपेन्सी कस्तो चलिरहेको छ अनि आज यी दुवै फिल्मले कति ग्रस कलेक्सन गर्न सफल होला, साथै आज यी दुवै फिल्मको एडभान्स बुकिङ कस्तो भइरहेको छ त्यो पनि हेर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। पहिला चर्चा गरौँ चलचित्र कर्माको बक्स अफिस कलेक्सन बारे। सौरभ चौधरीको निर्देशनमा तयार भएको चलचित्र कर्मा आज शुक्रबारबाट देशव्यापी प्रदर्शन भइरहेको छ। यो फिल्ममा विपिन कार्की, मुकुन्द भूषाल, उपासना सिंह ठकुरी, दिव्य देव लगायतका कलाकारहरूको अभिनय रहेको यो फिल्मले आज नेपाल अधिराज्यभरि लगभग 124 भन्दा बढी सोच पाएको छ। तर यो फिल्मले पाएको सो संख्या अपेक्षित भने होइन। यो फिल्मले कम सोच प्राप्त गर्नुको मुख्य कारण हलमा प्रदर्शनरत नेपाली चलचित्रहरू, नयाँ हिन्दी चलचित्र अनि नयाँ नेपाली चलचित्र पिताम्बर। चलचित्र पिताम्बरले आज 170 सोच पाएको छ भने दोस्रो सातामा चलिरहेको चलचित्र बसन्तले 55 सोच पाएको छ। त्यस्तै पाँचौं हप्तामा चलिरहेको चलचित्र अन्जिलाले 42 सोच पाएको छ। यता हिन्दी फिल्मले 103 सोच पाएको छ। यस्तो अवस्थामा चलचित्र कर्माले पाएको सोचलाई त्यति राम्रो पनि भन्न सकिँदैन र नराम्रो पनि भन्न मिल्दैन। अहिले पछिल्लो समय चलचित्र कर्माको एकदमै चर्चा छ। थ्रिलर एक्सन जनरमा आधारित यो फिल्मलाई दर्शकहरूबाट कस्तो रेस्पोन्स मिल्ने हो त्यो त हामी भरे या भोलिसम्ममा थाहा पाइहाल्नेछौँ। तपाईँहरूलाई जानकारी गराउँ, यो फिल्मको एडभान्स बुकिङ भने त्यति राम्रो भएको छैन, तर ड्रोल सेलमा बढी टिकट बिक्री हुने देखिएको छ र आज पहिलो दिन चलचित्र कर्माले राम्रो सुरुवात गर्ने देखिएको छ। आउनुहोस् अब हेरौँ चलचित्र कर्माको आजको एडभान्स बुकिङ कस्तो भइरहेको छ।
मिडटाउन पोखरामा 9:30 पुरै खाली देखियो। नारायणघाटमा 2:15 एकजना मात्र देखिएको छ। फ्रेन्ड सिनेमास बुटोलमा 12:15 पुरै खाली छ। चलचित्र कर्माको आजको एडभान्स बुकिङ त्यति राम्रो देखिएको छैन। वान स्टप बिर्तामोडमा 8 बजे पुरै खाली छ। जुन खालको अपेक्षा गरिएको थियो यो फिल्मको एडभान्स बुकिङ हुन्छ भनेर अनि जुन खालको कलेक्सन गर्छ भनेर अपेक्षा गरिएको थियो त्यो पनि नहुने देखिएको छ। फ्रेन्ड सिनेमास धरानमा 8:30 3जना मात्र देखियो। डिम्याक्स सिनेमास 10:45 फाटाफुटा देखिएको छ। भाटभटेनी बुटोलमा 11:15 पुरै खाली छ। लभिङ मल भरतपुरमा 10:45 फाटाफुटा देखियो। ट्रेड मल पोखरामा 8:15 दुईजना मात्र देखिएको छ। भाटभटेनी भक्तपुर 8:15 यसमा पनि त्यति राम्रो देखिएन। वान सिनेमास कालीमाटीमा 8:45 ठिकठाकै देखिएको छ। सिके सिनेमा सीतापाइलामा 7:15 दुईजना मात्र। पिएसआर मुभिज गङ्गापुरमा 8 बजे एकजना मात्र। किर्तिपुर सिनेप्लेक्स 12:15 एकजना मात्र। चलचित्र कर्माले सोच पनि कमी पाएको छ आज। वान सिनेमा न्यू बानेश्वरमा 9:15 एकजना मात्र। सिटी स्क्वायर मल सामाखुसीमा 8:45 फाटाफुटी देखिएको छ। एफक्युब चाबेलमा 7:30 यसमा चाहिँ एकदमै राम्रो देखिएको छ, पुरै हाउसफुलै भएको छ हेर्नुहोस् त। रेसिङ मल दरबार मार्ग 9 बजे फाटाफुटी देखिएको छ। छाया सेन्टर ठमेलमा 9:15 फाटाफुटी छ। लभिङ मल पुलचोकमा 8 बजे राम्रो देखियो यसमा। बिग मुभिज कमल पोखरीमा 9 बजे यसमा पनि एकदमै राम्रो देखियो। भाटभटेनी विराटनगरमा 11 बजे पुरै खाली देखियो। चलचित्र कर्माले आज जुन खालको ओपनिङ गर्छ भनेर आशा गरिएको थियो त्यो खालको नहुने देखिएको छ। आज यो फिल्मको एडभान्स बुकिङ निकै नै कम भएको देखिएको छ।
हामीले हेरिसक्यौँ यो फिल्मको आजको एडभान्स बुकिङ। आज बिहान थुप्रै हलहरूमा यो फिल्मको अकुपेन्सी लगभग 30 देखि 40% सम्मको देखिएको छ भने आज बिहान यो फिल्मको ओभरअल अकुपेन्सी लगभग 10 देखि 15% सम्मको देखिएको छ र दिउँसो आएसँगै यो फिल्मको अकुपेन्सीमा राम्रो जम्प देखिने देखिएको छ र नाइट सोसम्म आइपुग्दा यो फिल्मको ओभरअल अकुपेन्सी लगभग 40 देखि 50% सम्मको देखिने देखिएको छ। यसै कारण आज पहिलो दिन चलचित्र कर्माले बक्स अफिसमा 20 देखि 30 लाख हाराहारीको ग्रस कलेक्सन गर्ने देखिएको छ र भोलि यो फिल्मले बक्स अफिसमा एकदमै राम्रो कलेक्सन गर्ने देखिएको छ। अब चर्चा गरौँ चलचित्र अन्जिलाको बक्स अफिस कलेक्सन बारे। मिलन साम्सको निर्देशनमा तयार भएको चलचित्र अन्जिला गएको फागुन 29 गतेबाट देशव्यापी प्रदर्शन भइरहेको छ र आजबाट यो फिल्मले बक्स अफिसमा 30औं दिन पार गर्दैछ। यो फिल्म एन्जिला तुम्बापो सुब्बा, दयाहाङ राई, सुनिल थापा, विजय बराल लगायतका कलाकारहरूको अभिनय रहेको यो फिल्म नेपाल अधिराज्यभरि लगभग 80 देखि 90 हलहरूमा प्रदर्शनमा आएको यो फिल्मले हलहरूमा राम्रै सोच पाएको थियो, तर आजबाट यो फिल्मको सोचमा कमी आएको छ। कारण आजबाट दुई बहुप्रतीक्षित नेपाली फिल्महरू पिताम्बर अनि कर्मा, त्यस्तै बलिउड फिल्म पनि आजबाट प्रदर्शनमा आएका छन्। त्यसै कारण आज यो फिल्मको सोजमा कमी आएको छ। आज चलचित्र अन्जिलाले नेपाल अधिराज्यभरि 42 सोज पाएको छ र पाएको सोजमा राम्रो अकुपेन्सी लिइरहेको छ। बायोपिक जनरामा आधारित यो फिल्मलाई दर्शकहरूबाट एकदमै राम्रो रेस्पोन्स मिलिरहेको छ। यसै कारण बक्स अफिसमा पनि एकदमै राम्रो कलेक्सन गरिरहेको छ। निर्माण टिमको तर्फबाट 13औं दिनसम्मको मात्र अफिसियल कलेक्सन सार्वजनिक भएको छ। 13औं दिन बक्स अफिसमा पार गरिसक्दासम्म 8 करोड 70 लाखको ग्रस कलेक्सन गरेको यो फिल्मले हामीलाई प्राप्त जानकारी अनुसार हिजो बक्स अफिसमा 29औं दिन पार गरिसक्दासम्म लगभग 10 करोड 90 लाख माथिकै ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 30औं दिन पार गर्दैछ र आज 30औं दिनमा पनि यो फिल्मको कलेक्सन राम्रै आउने देखिएको छ। आज यो फिल्मले जति पनि सोच पाएको छ ती सोचमा राम्रै अकुपेन्सी देखिएको छ।
होस्, अब हामी हेरौँ चलचित्र अन्जिलाको आजको एडभान्स बुकिङ कस्तो भइरहेको छ। सिभिल मल सुन्धारामा 11 बजे राम्रै देखियो। बेगम मुभिज कमल पोखरीमा 11:15 एकदमै राम्रो देखिएको छ। लभिङ मल पुलचोकमा 3 बजे एकदमै राम्रो देखिएको छ। हेर्नुहोस् त, चलचित्र अन्जिलाले सोच कम पाएको छ तर पाएको सोचहरूमा यो फिल्मको अकुपेन्सी एकदमै राम्रो देखिएको छ आज। छाया सेन्टर ठमेलमा 11:45 ठिकठाकै देखिएको छ। रेसिङ मल दरबार मार्गमा 11:15 एकदमै राम्रो देखिएको छ। एफक्युब चाबेलमा 11 बजे राम्रै देखियो। एसीमा 3:45 हेरौँ, राम्रै देखिएको छ। सिटी स्क्वायर मल सामाखुसीमा 2:45 एकदमै राम्रो देखिएको छ। सोच कम पाएको छ तर पाएको सोचहरूमा यो फिल्मको एडभान्स बुकिङ एकदमै राम्रो भइरहेको छ आज। बिएसआर मुभिज गङ्गबुमा 11 बजे राम्रै देखियो। सिके सिनेमा सीतापाइलामा 10 बजे, यसमा चाहिँ त्यति राम्रो देखिएन। भाटभटेनी भक्तपुरमा 5:15 राम्रै देखियो। ट्रेड मल पोखरामा 2:15 फाटाफुटे देखिएको छ। फ्रेन्ड सिनेमा धरानमा 1:30 एकदमै राम्रो देखिएको छ। भाटभटेनी बुटोलमा 2:15 फाटाफुटे देखियो। वान स्टप बिर्तामोडमा 5:45, यसमा दुईजना मात्र देखियो। नारायणघाटमा 11:45 फ्याटाफुटे देखिएको छ। मिडटाउन पोखरामा 12 बजे, यसमा पनि फ्याटाफुटे देखियो। एपेक्स मल दमौलीमा 10:30, यसमा पनि फ्याटाफुटे देखियो। चलचित्र अन्जिलाको आजको एडभान्स बुकिङ एकदमै राम्रो भएको देखिएको छ। यत्रो फिल्महरू एकसाथ लागिरहेका छन् तैपनि।
आज बिहान यो फिल्मको बिहानी अकुपेन्सी लगभग 10 देखि 12% सम्मको देखिएको छ भने नाइट सोसम्म आइपुग्दा यो फिल्मको ओभरअल अकुपेन्सी लगभग 40% सम्मको देखिने देखिएको छ। यसै कारण आज 30औं दिन चलचित्र अन्जिलाले बक्स अफिसमा लगभग 5 देखि 7 लाख हाराहारीको ग्रस कलेक्सन गर्ने देखिएको छ र चलचित्र अन्जिला बक्स अफिसमा सुपरहिट साबित भइसकेको छ। दर्शकवृन्द, तपाईँहरूलाई कस्तो लाग्यो त प्रदर्शन र चलचित्र कर्मा अनि चलचित्र अन्जिला कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। हस् त अहिलेलाई बिदा चाहन्छु, फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद। जय नेपाल।